रुकुमको अहिलेको एउटा घटना त तपाईँहरूले सुन्नुभएकै होला। दलितको छोरा घरभित्र छिर्यो भनेर निर्घात कुटपिट गरेको नाबालकलाई। यो नेपालमा अहिलेसम्म कुन जेनेरेसनसम्म बसिरहेको छ के? जात धर्मको लागि लडिरहेछ यार, एउटै हो सबैजना। बाहिर देश अब हामी भनौँ न नेपालीहरू आफ्नै कन्ट्रीमा भएको तल्लो घर माथिल्लो घरको मान्छेसँग कास्ट धर्म जात हेरेर झै झगडा गरिन्छ, तर अरू कन्ट्रीको मान्छे बिहे गर्दाखेरि ओहो खुसी हुन्छ, ह्याप्पी हुन्छ। हाम्रोतिरको अरू कन्ट्रीमा बिहे गर्दा खुसी हुन्छ, ह्याप्पी हुन्छ। त्यस्तो किन यस्तो कन्ट्री कन्ट्री त भइरहेछ भने तल्लो घर माथिल्लो घरको के हुन्छ यार? आफ्नै दाजुभाइ जस्तो कुन जेनेरेसनमा बसिरहेछ अहिले? जुन यो रुकुममा कुटाइ खाएको सानो नाबालक भाइ छ, उसले न्याय राम्रोसँग पाओस् र दोषीलाई सजाय कडाभन्दा कडा सजाय पाउनु पर्यो, त्यही हो हाम्रो माग। त्यसैले अबको यो जेनेरेसन छुट्टै छ कि यस्तो कुरालाई छोड, सबै एउटै हो, हामी दाजुभाइ हो सबैजना। हिमाल पहाड तराई कोही छैन पराई भने थाहा छ कि छैन? त्यही हो, पढेको होला तिमीहरूले पनि, दिमागमा छैन साला। यस्तो कुटपिट गर्ने हो जात धर्मको नाममा। अब यस्तो कामलाई छोडौँ सबैले र दोषीलाई सजाय दिनु पर्यो राम्रोसँग।